Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
मल्लिका दी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
ओके, सो के छ यस्तो, के हो यस्तो बडी सडी बनाएर के चलिरहेछ अहिले?
अहिले ट्रेनिङ चलिरहेछ।
ट्रेनिङ चलिरहेछ।
अँ,
ओके, यो ट्रेनिङ चाहिँ स्पेसली के को लागि हो?
अब यो 9 डेज बाँकी छ, एसिया पेसिफिक गेम हुन लागिरहेछ कि हाम्रो ब्याङ्ककमा, त्यसकै लागि।
वा, ओके, सो नेपाललाई रिप्रेजेन्ट गरेर जाँदै हुनुहुन्छ।
हजुर, नेपाललाई।
ओके, सो कतिको आश छ देशमा गोल्ड मेडल आउने, कतिको छ सम्भावना?
त्यो चाहिँ अब उता गएर स्टेजमा पुगेपछि चाहिँ लकमै डिपेन्ड हुन्छ कि, लकमै डिपेन्ड हुन्छ, आउन पनि सक्छ नआउन पनि सक्छ।
लकमै डिपेन्ड हुन्छ। ओके, सो तपाईँ पहिला मेन पावरमा काम गर्नुहुन्थ्यो होइन?
हजुर।
अब एक्कासी यो फिल्डमा आएर अहिले आफूले आफूलाई इन्टरनेसनल्समा प्रेजेन्ट गरिरहनु भएको छ यो केही वर्षभित्रमै होइन, कसरी भयो यति धेरै उपलब्धि होइन, कसरी आयो गर्ने सोच, अलिकति बताइदिनुहोस् न।
अब के अरे जिम त अब फिट हुनलाई नै लाइक एन्ट्री गरेको हो नि त। अनि अहिले चाहिँ अब कामसाम छोडेर इन्स्ट्रक्टर भएर हिँडिरहेको थिएँ नि त जिममै। अनि एक दिन चाहिँ अब यतिकै जिम गर्नु पऱ्यो भनेर क्याजुअली यहाँ जिममा पस्दा चाहिँ अनि यस्तो यस्तो गेम हुन लाग्छ भनेर मेरो गुरुले भन्नुभएको थियो। अनि त्यसपछि ल नि त अब आफू पनि फिट भइन्छ अनि धेरै कुराहरू पनि सिकिन्छ, अब ट्रेनिङहरू हुन्छ नि त जिमको त, आफूलाई नलेजहरू हुन्छ। अब के अरे जे हो जे हुन्छ हुन्छ, तर खेल्न चाहिँ खेल्छु हुन्छ नि, ट्रेनिङ चाहिँ गर्छु भनेर अनि सुरु गरेको।
अनि हासिल पनि गर्नुभयो। ओके,
छिटै छिटै गरेँ भनौँ न।
छिटै हासिल त्यो मुकाम हासिल गर्नुभयो तपाईँले होइन?
हजुर, 4 महिनामा गरेँ।
ओके, सो आफूलाई एकचोटि इन्टरनेसनल प्लेटफर्ममा तपाईँले नेपालमै भएको प्रोग्राममा तपाईँले चिनाइ पनि सक्नुभएको छ र गोल्ड मेडल पनि ल्याइसक्नु भएको छ होइन? कस्तो फिल भयो अब हुन्छ नि प्रोग्राममा पार्टिसिपेट गर्नुभयो र गोल्ड मेडल पाउँदाखेरि कस्तो अनुभव भयो, कस्तो महसुस भयो तपाईँलाई?
के अरे त्यो अब एउटा छुट्टै अब कस्तो भनौँ, छुट्टै एक्सपिरियन्स भनौँ न त्यो स्टेजको त है। फर्स्टमा अब स्टेजमा नेपालको गाना बज्यो, नेपालको झन्डा दियो होइन, अब त्यो फर्स्ट टाइम हो नि त मेरो लाइफमा।
लाइफमा
एउटा हुन्छ नि छुट्टै के अरे अब गर्व नै भनौँ न, प्राउडै भयो भनौँ।
गर्व। वा, ओके, सो यो कस्तो हुन्छ नि त्यो अब हुन्छ नि, हुन त यो आफ्नै देशमा प्रोग्राम भएको थियो यो होइन यो, अनि त्यस पछाडि अब 6-7 जना कति 8 जना कन्ट्री बिचकोमा थियो।
हजुर। लेडिजहरूमा चाहिँ हामी धेरै थिएनौँ, 4जना हो मेरो क्याटेगोरीमा, अनि अर्को एथलेटिक्समा चाहिँ 3जना हुनुहुन्थ्यो, टोटल जम्मा 7जना मात्रै थियो हामी।
ए ओके, सो तपाईँको क्याटेगोरी कुन चाहिँ हो?
मेरो women's model physiques, model physiques.
okay, so तपाईँले वेट लिफ्टिङ पनि गर्नुहुन्छ होइन?
त्यो हाम्रो जिममा सबै पर्छ कि, जिमभित्र सबै छ नि, वर्कआउट सबै पर्छ, वेट लिफ्टिङ सबै।
पर्छ होइन? सो कति किलोसम्मको तपाईँले उचाल्न सक्नुहुन्छ नि?
स्क्वाट गर्दा अब अहिले 100 केजी पुगेको छ, अनि डेडलिफ्ट गर्दा पनि 30, 35, 30, 70, 80, 90, 100 पुगेको छ। डेडलिफ्ट पनि 100 पुगेको छ।
हन्ड्रेड पनि पुगेको छ। दुईजना केटा तपाईँले यतिको उचालिदिनु हुँदो रहेछ।
त्यो वेट उचाले जस्तो इजी चाहिँ हुँदैन रहेछ कि फेरि मान्छेलाई उचाल। लेडिजहरू तपाईँलाई चाहिँ उचालिदिनु सक्छ होइन म?
मलाई उचालेर एकचोटि यस्तो गर्ने हो क्या, मलाई डम्बल बनाएर।
सक्छु। कति केजी हो तपाईँ?
म 43 रहेछु।
मजाले।
म एकान्छे औँलाले हो कि क्या? ओके, सो तपाईँ एक्कासी आउनुभयो फिल्डमा जिममा, तपाईँले होइन आफूलाई फिट मात्र बनाउने भनेर, तर अहिले स्पोर्ट्स जोनमा छिर्नुभयो होइन, कस्तो छ फ्यामिलीबाट कस्तो रेस्पोन्स आइरहेको छ?
फ्यामिलीबाट पोजिटिभै रेस्पोन्स छ भनौँ न, किनकि अब मम्मीहरूले अब केही कुरामा नि रोकटोक गर्नुहुन्न, अब पहिलादेखि आफै गरेर आफै काम गरेर हिँडिरहेको भएर केही रोकटोक छैन, आफ्नो लाइफ आफ्नो।
ओके, सो एकचोटि तपाईँको मलाई एकचोटि त्यो हुन्छ नि आर्म्स हेर्न मन छ कि त्यो मसल होइन, अघि न त्यो तपाईँले गर्दाखेरि वा ए यस्तो चाहिँ किन गर्नुभएको
ए हाम्रो पोजिङ हो यस्तो,
ए वा,
त्यो बडी बिल्डिङको पोजिङ हो, तर मेरो यो वुमन्स मोडल फिजिकमा चाहिँ पर्दैन।
ओके, सो यो तपाईँले जब यो गर्न थाल्नुभयो, आर्म्सको वर्कआउटहरू गर्न थाल्नुभयो होइन, त्यसो भए तपाईँलाई त अहिले अब केटाहरूले बाटोमा हिँड्दाखेरि जिस्काउँदैन होला नि, मेरो आर्म्स हेरेको छ?
जिस्काउनु त जिस्काउने त्यो चान्सै पाएको छैन भनौँ न मान्छेहरूले अहिले चाहिँ पाएको छैन।
ए चान्स पाएको छैन? कसरी चान्स किन नपाएको?
के अरे बाटोमा हुँदा स्कुटीमा हिँडिन्छ, सुर्र सुर्र हिँडिन्छ, देखिँदैन देख्दैन नि त।
बाटोमा हिँड्नुहुन्न क्या? अब त जिस्कायो भने त दुई चारजना ढाल्नुहुन्छ होला नि।
ढाल्छु होला, त्यस्तो परेको छैन अहिलेसम्म।
परेको छैन? ओके, होइन मलाई चाहिँ त पऱ्यो भने जस्तो हुन्छ नि, एकचोटि इमेजिन गर्न मन छ क्या, तपाईँले कसरी ट्याकल गर्नुहुन्छ होला?
त्यो परेपछि थाहा हुन्छ।
तर हेर्दाखेरि तपाईँले पिट्नुहुन्छ जस्तो पनि लाग्दैन मलाई।
खासै पिट्दिनँ होला म।
खासै अलिअलि मात्र।
त्यो त्यस्तो रिस उठेको छैन, रिस उठे त्यो खासै छैन कि।
खासै नपिटे पनि अलिकति पिट्यो भने पनि घाइते भइहाल्छ मान्छे, होइन त? ओके, सो तपाईँले जुन अहिले अब यो तपाईँ ब्याङ्कक जाँदै हुनुहुन्छ 17 तारिकको लागि जुन प्रोग्रामको लागि होइन, त्यसको लागि चाहिँ तपाईँले कति घन्टा मिहिनेत गरिरहनु भएको छ होइन, आफ्नो डायटलाई कसरी मेन्टेन गरिरहनु भएको छ?
अब अहिले हामीले पानी छोडिसक्यो होइन।
पानी नै नखाने?
हाम्रो डिस्ट्रिक्ट वाटर भन्ने हुन्छ, ऊ त्यस्तो पानी त हो, तर पानीको लागि पानी नै होइन कि त्यो डिस्ट्रिक्ट वाटर हुन्छ। हामी त्यो प्लेयरहरूले गेमभन्दा अगाडि पानी छोडेपछि त्यो खान्छ कि सबैजनाले।
ए अँ,
अब पानी खाएको छैन, अब बिहानै बेलुकी वर्कआउट हुन्छ।
ओके, तिर्खा लाग्दैन कहिलेकाहीँ पानीको?
लाग्यो त्यही डिस्ट्रिक्ट वाटर हो, अलिअलि चुक्का चुक्का।
ए त्यही अलि थोरै थोरै मात्र खाने हो?
अब 2 लिटर अब बिस्तारै घटाउँदै।
ए ओके, फ्रुट्सहरू के के खानुपर्छ, के के खानु पर्दैन?
फ्रुट्स अब अस्तिसम्म चाहिँ खान पाइन्थ्यो कार्ब्सहरू होइन, फ्रुट्सहरू अब यताउता खान पाइन्थ्यो। अब यो पनि कम हुँदै जान्छ बिस्तारै, खान पाउँदैन।
सो आफूलाई मेन्टेन गर्न धेरै कुरा छोड्नुपर्ने रहेछ होइन?
धेरै गाह्रो छ यो खानेकुराको मामलामा चाहिँ।
धेरै हो, पानी नै खान नपाउनु भनेपछि त डिहाइड्रेसनले पनि गाह्रो होला नि होइन?
डिहाइड्रेट हुनाले अलिअलि त हुन्छ, अब पानी नै छोडेपछि अब त्यसमाथि अब फ्रुट्सहरू कार्ब्सहरू नपाएपछि अलिक डिहाइड्रेट हुन्छ, प्रोटिन मात्रै हुन्छ त्यो।
ओके, नुहाउने बेलामा त त्यो पानी पनि खाउँ खाउँ लाग्छ होला नि।
अब यो एक हप्ता अगाडि नुहाउन पनि पाइँदैन।
ए हो र? किन?
पानी पस्छ नि जिउमा भनेर।
ए स्किनमा पानी, ओके, भनेपछि एक हप्तासम्म जिउ पखा पुस्ने मात्र होला सायद होइन?
धेरै नुहाउँदैन, अलिअलि।
ओके, धेरै गाह्रो रहेछ त नुहाउनु, एक हप्तैसम्म ननुहाउने त्यसो भए।
नुहाउनु हुँदैन, अब पानी पस्छ भन्छ, म त नुहाउँछु एक दुईचोटि त।
ओके, त्यसो त अहिले तपाईँको कोचले यो इन्टरभ्यू हेर्नुभयो भने त कराउनुहुन्छ होला तपाईँलाई।
कराउनु हुन्न, अलिकति धेरै स्मेली भएपछि त फ्रेस हुनु पऱ्यो।
आफूलाई पनि हुन्छ कि भनेपछि त धेरै मिहिनेत गर्नु परेछ, खाना पानी होइन, नुहाउनु सबै छोड्नुपर्ने रहेछ।
अब एक्सर्साइज गर्न पनि गाह्रो हुन्छ अलिअलि। अब यो पिरियड चाहिँ गाह्रै हुन्छ, यो लास्ट 1 विक चाहिँ।
त्यो त अघि तपाईँले एक्सर्साइज गरिरहेको जब देखिरहेको थिएँ मैले होइन, अब हुन्छ नि त्यो एकदमै त्यो हेभी हेभी डम्बलहरू पनि उठाइरहनु भएको थियो होइन, अनि एकदमै पेन हुन्छ हो जिउमा कि अहिले बानी परिसक्यो?
पेन भन्नाले अब यो टाइममा चाहिँ अलिक गाह्रै हुन्छ कि वेटहरू उचाल्नलाई। बडीमा अब पानी नभएपछि बडी कस्तो हुन्छ अब, अनि त्यही गाह्रो हुँदा हुँदा पनि अब वेट चाहिँ उचाल्नै पर्ने भएर गाह्रो हुन्छ।
त्यो पनि हो। ओके, सो अब तपाईँ अब यो एउटा जुन इन्टरनेसनल्समा जानुहुन्छ होइन, त्यस पछाडि के गर्ने प्लान छ तपाईँको होइन? अरू प्लानिङ्सहरू छ?
अब यो एसिया पेसिफिक सकेपछि एउटा एसियन गेम हुँदैछ, अनि एसियन सकेपछि वर्ल्ड हुन्छ कि, वर्ल्ड बडी बिल्डिङ हुन्छ। अब बिस्तारै सक्यो भने एसियन खेल्ने। हजुर, अब बडीले कतिको साथ दिन्छ, अहिलेसम्मलाई दिइरहेछ भनौँ।
एसियनमा जानुहुन्छ त्यस पछाडि? साथ दिन्छ, साथ दिइरहेछ। यतिको मेहनत पानी छोडी छोडी जुन चाहिँ तपाईँले परिश्रम गरिरहनु भएको छ होइन, एउटा देशको नाम, आफ्नो नाम त छँदैछ होइन, तर एउटा देशको नाम पनि त जान्छ नि त्यसमा त होइन? ओके, एकचोटि त तपाईँले गोल्ड मेडल लिएर आएर आफ्नो देशको नाम रोसन गरिसक्नुभयो होइन, तपाईँलाई फेरि पनि बेस्ट अफ लक है।
अभियसली जान्छ। भइरहेछ। हजुर, धन्यवाद।
किन अगाडिको भिडियो छ त हामीसँग हुँदैन? Okay, so thank you so much तपाईँलाई। Bye. Okay, so thank you so much होइन, तपाईँले फेरि पनि आफ्नो के अरे तपाईँले फेरि पनि देशमा गोल्ड मेडल लिएर आउनुहोस् भन्ने हामी अपेक्षाका साथ होइन, तपाईँलाई Best wishes र के अरे सेफ जर्नी भन्न चाहन्छौँ होइन।
Hope so. Thank you so much.
हजुर, लास्टमा हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ
अब के भन्ने, सबैजना हेल्दी रहनु।
भन्नु न? म मेरो होइन, म मेरो देशको नाम गर्न जाँदैछु होइन, सबैजना मलाई लक विस गर्नु टाइपको भन्नु न।
अब
म आफ्नो लागि मात्रै जान्ला होइन, देशको लागि जान लागेको टाइपको दिनु न क्या।
के अरे
होइन, यो त एडिट हुन्छ, चिन्ता नगर्नु।
लास्ट मोमेन्टमा चाहिँ यस्तो हुन्छ कि म
हो,
के अरे, साउथ एसियन खेल्दा पनि धेरैले लाइक मेरो लागि हुन्छ नि, चिन्ने मान्छेहरूले, मल्लिका भनेर चिन्ने मान्छेहरूले चाहिँ सबैले प्रे गरेको थियो भनौँ न। कोही क्रिस्चियन थियो, कोही हिन्दू थियो, कसैले पूजा गरेको थियो, कसैले अब हुन्छ नि चर्चमा गएर प्रे गरेको थियो भनौँ। धेरैले प्रे गरेको थियो मेरो लागि के यो गेमको लागि। त्यतिखेर अब मलाई मल्लिका मात्र भनेर चिन्दा त सबैजनाले यति धेरै प्रे गर्यो होइन, सायद त्यो प्रेले गर्दा पनि होला मैले गोल्ड मेडल जितेको कि, त्यस्तो लाग्छ क्या मलाई। धेरैजनाले लाइक माया अब हुन्छ नि साथहरू दिएको थियो। अब चाहिँ अब एसिया गेम हुँदैछ, एसिया पेसिफिक गेमको लागि पनि सबैजनाले मेरो लागि धेरै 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 प्रे गरिदिनु होला होइन। अनि मलाई like luck, wish me a luck, अनि जितेर सायद जितेर आउन पाऊँ,
सायद होइन, जितेर आउनु पऱ्यो नि अब।
सकेसम्म जितेर आउन पाऊँ, त्यही छ मेरो कुरा।
ओके, तपाईँले जितेर आउनुहुन्छ भन्ने आशा छ। Thank you so much.
Thank you so much.